मेरो चाहिँ लास्ट गेम हो होइन, किनकि मैले चाहिँ आज यो गेम पनि नखेलाउने भन्थेँ, अब चाहिँ यो गेम लास्ट गेम, त्यसपछि सिधै गाडा खेल्छु क्या। धुप 12 बजेको बबाल लाहा, हामी चक्लेट खाँदै बसिरहौँ, चक्लेट खाँदै बसिरहौँ। कमलले कहाँबाट ल्याएर रहेछ नि दोस्तले, अनि कमलको चाहिँ फर्स्ट टाइम जोस छैन, रमाइलो भइरहेको नि दोस्त, रमाइलो भइरहेको, तर पढाइ छोडेर अलि दुःख लागिरह्यो। कहिले रमाइलो पनि गर्नुपर्छ, अनुभव हुन्छ, मान्छे चिनिन्छन्, अर्को हुन्छ अर्को हुन्छ होइन। So hello guys, welcome to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु। अनि आज चट्ला राम्रो भएर म चाहिँ आज गेम खेल्न जान लाग्छु होइन। यहाँबाट चाहिँ 4-5 घन्टा हिँड्नुपर्छ। म त रेडी भइसकेँ, हिँड्न लागिसकेँ होइन, झोला प्याक भइसक्यो होइन। त्यही हो, अब म र दिलीप यहाँबाट जान्छौँ, तल रजिन, अन्जुन सर, रविन्द्र सबै भेटिन्छन्, अनि डिए भाइ छ। अनि सायद गेम योपल्ट त्यस्तो हुन्न सोचे जस्तो हुन्न जस्तो लागिरहेको, त्यही पनि let's see जाम होइन। अब अरू कुरा बाटोमा गर्दै रहौँला। सो गाइज, हामी चाहिँ फाइनली गाडा पनि पुगिसक्यौँ होइन। अनि चट्ट लगाएर अहिले सबै प्लेयर आइसके, एउटा रविन्द्र र काभ्रे मात्र आउनु बाँकी छ। काभ्रे चाहिँ बेलुका आउँछ भने रविन्द्र चाहिँ आउँदैछ, अन्जुन सर चाहिँ हामीसँग आउनुभएको थियो, पछि पछि हिँड्दै हुनुहुन्छ। जे होस्, हामीहरू 5जना छौँ, 5जनामध्ये एउटा दिलीप चाहिँ हाम्रो वडाको होइन, किनकि यो हल्का फुल्का कामले चाहिँ जान लाग्यो होइन। त्यो एकदम बवाल घाम छ, हामी बिहान छिटो गइदिएर छिटो पुग्थ्यौँ, अब ढिलो भए 10:30 हुन लाग्यो, त्यो ढिलै हुन्छ। त्यो कस्तो छ भिडियो अन्तिमसम्म हेरिदिनु होला। हाम्रो पछाडि छन् तिनवटा होनार खेलाडीहरू, कमल, डिआई, दिवेश, के अरे दिलीप। त्यो चट्ट लगाएर घाम बवाल ला, मौसम पनि बवाल छ आज, यस्तो बवाल मौसम छ। हामी रोडै रोडमा हिँड्ने, अब यहाँबाट तल झर्छौँ, त्यहाँबाट पुलबाट फेरि माथि यो बाटो। त्यही हो गाइस। सो गाइस, अहिले चाहिँ हामी चट्ट लगाएर उकालो हिँडिरहेको छौँ होइन। लगभग सबै प्लेयर पुगिसक्यो, अगाडि रविन्द्र पनि पुगिसक्यो, सब पुगिसक्यौँ। अनि दिलीप पनि गइगयो, मालकोटसम्म आयो, मालकोटबाट चाहिँ मामाहरू गएको थियो। अनि हामी चाहिँ सबै यात्रामा हिँडिरहेको छौँ। पछाडि तल हुनुहुन्छ अन्जुन सर, नेट चलाउँदै आइदिँदै हुनुहुन्छ। अगाडि 3जना, मेरो पछि दोस्त, 3 2 5 1 6 एउटा आउँदैछ। हामी 7जना ठ्याक्कै छौँ। यस यी दुई लट्ठी टेकेर हिँड्ने अमेरिकन नेसनल प्लेयर अरे, यस्ता के नेसनल प्लेयर भन्नु होइन, दुई खुट्टाले टेक्न हड्डो, फिजिकल एक्टिभै छैन, किन लास्ट पेल्छ नि म, त्यही भएर मैले पनि पेलिदिएको हल्का फुल्का। दुई लट्ठी टेकेर हिँड्न लाग्यो अगाडि। यस्तो मेलै मेलामा अझै हामीलाई 1.5 घन्टामा धेरै लाग्छ लगभग होइन। त्यो साथीहरू बाटो यस्तो घाम चर्को लाखा, लट्ठी टेक्दै हिँड्दै छौँ होइन। लगभग अब कतिखेर पुगिन्छ थाहा छैन, लगभग 12 बजी पुगिन्छ होला। हामी चाहिँ चट्ट लगाएर भिरालो भिर बाटोमा हिँड्दा हामी यस्तो बवाल खतरा डेन्जर छ कि यहाँ चाहिँ अलि सजिलो छ, अनि माथि र हल्का तल चाहिँ यस्तो बवाल डेन्जर थियो क्या। पानी सानी खाएर हिँडिहाल्यौँ होइन। हाम्रो टोली हिँड्यो भनौँ, अगाडि हिँड्न लाग्यो तिनजना, तिनीहरू कुरा मिलाएन, अन्जु सर एक्लै मोबाइल चलाउँदै, अनि हामीहरू चाहिँ आफ्ना कुरा गर्दै त्यो कुरा मिलिरहेछन्। रमाइलो भइरहेछ, तर गेममा नि जितिँदैन। यो चाहिँ ढुक्क फुल कन्फिडेन्स छ हामीमा, फुल कन्फिडेन्स भन्छु, हामीलाई यति थाहा छ कि गेम जितिन्न होइन। त्यही हो कुरो र कानी, माछा र पानी, हिँड्न गाह्रो छ घाममा। चट्ट लाएर होइन, यस्तो चर्को घाममा हिँड्नु भने कस्तो गाह्रो भन्नु न। पढाइ छोडी छोडी अझ मेरो चाहिँ लास्ट गेम हो होइन, किनकि मैले चाहिँ आज यो गेम पनि नखेलाउने भन्थेँ, अब चाहिँ यो गेम लास्ट गेम, त्यसपछि सिधै गाडा खेल्छु क्या होइन। त्यसैले मम्मीसँग कुरा गरेर मम्मीले कहाँ जान्छस् अरे, मर्छस् अरे, चोट लाग्यो चोट नलाग्दासम्म छोड्दैन भन्नुहुन्थ्यो। त्यही हो साथीहरू, चट्ट लागेको यसको काम भने म जिस्काउने मात्रै छ, अरू केही काम छैन यसको। हामी चाहिँ अहिले पालिका जाने कुरा भयो, हामी 4जना पालिका जाने, रविन्द्र र अन्जु सर चाहिँ उताबाट। अहिले हाम्रो अब पालिकाको प्लेयरहरू छन् यताउति बस्ने कुरा गर्ने एकछिन, अब केही खेलकुदको बारेमा होला होइन, अनि नयाँ केही गर्ने होला नि, त्यही भएर चाहिँ उहाँहरू दुईवटा गइहाल्नु हो। चट्ट लगाएर पुग्न आधा घन्टा बाँकी छ होइन, यहाँ बसिरहेको छौँ हामी चट्ट लगाएर दोस्रोमा। अनि केटाहरू माथिबाट आएर तिनीहरू कान्नीमा छन् भनेपछि यहाँ आइरहेछन् दुईजना। अन्जु सर तिनीहरू त उतै, अन्जु सर रविन्द्र त उतै गएको नि त। घामको धुप 12 बजेको बबाल लाहा, हामी चक्लेट खाँदै बसिरहौँ, चक्लेट खाँदै बसिरहौँ। कमलले कहाँबाट ल्याएर रहेछ नि दोस्तले, अनि कमलको चाहिँ फर्स्ट टाइम जोस छैन, रमाइलो भइरहेको नि दोस्त, रमाइलो भइरहेको, तर पढाइ छोडेर अलि दुःख लागिरह्यो। कहिले रमाइलो पनि गर्नुपर्छ, अनुभव हुन्छ, मान्छे चिनिन्छन्, अर्को हुन्छ अर्को हुन्छ होइन। त्यो साथीहरू अब आधा घन्टा हामी पुग्नेवाला छौँ। अनि भिडियो सबैले सब्सक्राइब गर्नु र भिडियो अन्तिमसम्म हेरिदिनु होला। अनि भलिबल भने जस्तो अब मेरो लास्ट टुर्नामेन्ट भने नि त मैले, त्यसपछि मेरो सिधै गाडा खेल्छु, नत्र अब गाउँमा सानोतिनो अब शनिबारको अब भाले म्याच भयो, यताउति म्याच त खेलिन्छ, अनि यताउति अरू म्याच पनि खेलिन्छ। यसरी यताउति 2-3 दिन पढाइ नै छोडेर गइन्न, किनकि SEE हो, आइरन गेट। पढाइ गेम छोड्नु पऱ्यो जति चाहिँ भने नि। त्यो गाइस अब चाहिँ हामी पुग्न थोरै छ, यहाँ माथि हो। हेर्नु त सल्लाह सल्लाह यस्तो भिरालो छ जमिन, वान मिस तल सकियो। यहाँ माथि चाहिँ डोजर चलिरहेको थियो, अनि हामी चाहिँ मान्छेहरू यहाँबाट नजाऊ भन्दै थिएँ, तर आइहाल्यौँ किनकि आज शनिबार डोजर चलाएर रहेनछ। यो चाहिँ आइतबार भन्दा सोमबार मङ्गलबार बुधबारतिर आउँछ होला यो भ्लग। ए बुधबार होइन, आज कहाँ शनिबार हो यार, आज होइन बिहिबार, शुक्र शनि आइतबारसम्म आउँछ होला यो भ्लग। त्यो गाइस अन्तिमसम्म हेरिदिनु होला र सब्सक्राइब गर्नु होला र भिडियो कस्तो हुन्छ कमेन्ट गर्नु होला अन्तिममा।
त्यसको केही छिनपछि हामी भने ग्राउन्डमा पुग्यौँ र मान्छे पनि खासै थिएनन्, तर तयारी पनि एकदम थियो। गेम पनि आज सुरु हुन सकेन।
परबाट आयौ एकासी तिमी, इन्द्रेणीको रङ्ग छरे सरे। परबाट आयौ एकासी तिमी, इन्द्रेणीको रङ्ग छरे सरे छरे सरे छरे सरे। तिम्रै वरिपरि आउला नि डुब्न मन परे, तिम्रै वरिपरि तिम्रै आँखा हेरे।
2 बजुन्जेल गेम सुरु नभएर हामी यति घाम तापेर झ्याउ लाग्दै बस्यौँ र हामी अब अर्को भ्लगमा भेटौँला। सबैले सब्सक्राइब र कमेन्ट गर्नुहोला भिडियो कस्तो लाग्यो।
उठ्दै आए सरी।
छिट्टै नै भेट्नेछौँ अर्को भ्लगमा। अर्को भ्लग पनि 12 घन्टाभित्र नै आउनेछ।